रासपा सभापति रवि लामिछाने हिरासतमै रहेका बेला रवि लामिछानेले सहकारीबाट करोडौं रकम लिएका समाचार सार्वजनिक भइरहेका छन्। ती समाचारलाई लिएर रवि समर्थकहरूले भ्रम फैलाउन खोजिएको, मिडिया ट्रायल गरिएको भन्दै आक्रोश समेत व्यक्त गरिरहेका छन्। रवि विरुद्ध आएका समाचारले बजार तातेपछि रवि लामिछानेकी पत्नी निकिताले पनि प्रमाण देखाउन सबैलाई चुनौती समेत दिएकी छिन्। उसो त रवि लामिछाने र उनकी पत्नी निकिता पौडेलले नै करोडौंको बैंकिङ कारोबार गरेको भनेर समाचार समेत आइसकेका छन् र आइरहेका छन्। झन्डा झन्डै 28 करोड भनेरसम्म समाचार आएका छन् र जसबारे रासपा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले बल्ल मुख खोलेकी छिन्। उनले भनेकी छिन्, मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेको हो। अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ। कुनै बेला संसदमै कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले भनेका थिए, रवि लामिछानेले सहकारीबाट रकम लिएका हस्ताक्षर गरेर रकम लिएको प्रमाण मसँग छ, देखाइदिउँ, तर गगनले प्रमाण देखाउन सकेका छैनन् भनेर चाहिँ रासपाका नेता कार्यकर्ताहरूले अहिले पनि गगन विरुद्ध चाहिँ आगो ओकल्ने गरेका छन्। रवि लामिछानेकी पत्नी निकिता पौडेलले सञ्चार माध्यमले श्रीमान हिरासतमै भएका बेला आफूमाथि केही मिडियाले पुरुषार्थ देखाएको समेत बताएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत आफूसँग आधिकारिकता नबुझेरै करोडका करोड खाएको समाचार लेखिएको भन्दै आपत्ति समेत जनाएकी छिन्। उनले 4 करोडमा किनेको घरको किस्सा आजसम्म तिरिरहेको उल्लेख गर्दै संवेदनशील विषयमा मिडिया ट्रायल संवेदनहीन भएको जिकिर गरिन्। उनले लेखेकी छिन्, आज बिहानै बुबाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 15 करोड, कुनैले 25 त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएरै त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। थप भनेकी छिन्, कुनै मिडियाले यति करोड, कुनैले उति करोड भनेर लेखेका छन्। मिडियाले धर्म नछाडेको भए बैंकिङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र? आफ्नो सम्पूर्ण बैंकिङ कारोबार विवरण प्रहरीलाई बुझाइसकेकी छु। उनले थप भनेकी छिन्, यस्तो संवेदनशील विषयमा किन यति संवेदनहीन भएका होलान् भनेर सोध्छु, समाचार लेख्नेमाथि दया लागेर आउँछ। खाता मेरो हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे नि। श्रीमान हिरासतमा भएका बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मूक दर्शक बनेकोमा झनै आश्चर्यमा छु। मेरा श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देखाइदेऊ भनेको हुँ। अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ। राजसभा सभापति रवि लामिछाने करिब 2 महिनादेखि झन्डै झन्डै 2 महिना बढी समयदेखि हिरासतमा छन् र रवि लामिछानेलाई आज मात्रै जिल्ला अदालत कास्कीले थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिइसकेको छ र रवि लामिछानेलाई चाहिँ 4 दिनमा हिरासत राखेर थप अनुसन्धान गर्नको लागि भनिसकेको छ। हुन त कास्की प्रहरीले अनुसन्धान सकेर सरकारी वकिलको कार्यालयलाई प्रतिवेदन समेत बुझाइसकेको छ। सहकारी प्रकरणमा मुछेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले छानबिन सकिएपछि अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। राजसभा सभापति लामिछाने समेत रहेका सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी कसुरमा अनुसन्धान प्रतिवेदन तयार पारिएकाले सम्भवतः 3वटै मुद्दा एकैपटक अब दर्ता हुनेछ। संघीय संसदका सांसद सूर्य थापा नेतृत्वको सहकारी विशेष छानबिन समितिले लामिछाने सहकारी प्रकरणमा संलग्नता देखिएको भन्दै प्रचलित कानुन बमोजिम कारबाही गर्न सिफारिस गरेपछि उनी कार्तिक 2 गते काठमाडौँबाटै पक्राउ परेका थिए। जिल्ला प्रहरी कार्यालय कास्कीले लामो अनुसन्धान प्रक्रियापछि लामिछानेमाथि मुद्दा चलाउन माग गर्दै जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन समेत बुझाएको हो। कास्की प्रहरी प्रमुख एसपी श्याम ओलियाका अनुसार सोमबार प्रहरीले आफ्नो तर्फबाट भएको अनुसन्धानको निष्कर्ष, आवश्यक प्रमाण तथा रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छ। सहकारी ठगी, सङ्गठित अपराध एवं सम्पत्ति शुद्धिकरणमा रवि दोषी भएको जिकिरसहित प्रतिवेदन बुझाएको प्रहरीको भनाइ छ। रवि गएको कार्तिक 2 गते काठमाडौँबाटै पक्राउ परेका थिए। राजसभाको केन्द्रीय पार्टी कार्यालयबाट त्यसयता उनी हिरासतमै छन्। पोखराको सूर्यदर्शन सहकारी ठगीमा रविसहित 40 जना विरुद्ध प्रहरीले पूरक अभियोग पत्र अदालतमा दायर गर्नुपर्ने राय सरकारी वकिललाई दिएको छ। साथै सङ्गठित अपराधमा मुख्य योजनाकारका रूपमा रविका साथै उनका व्यावसायिक साझेदार जीबी राई, छविलाल बन्जाडे जोशी र कुमार रम्तेललाई किटान गरिएको छ। सम्पत्ति शुद्धिकरणमा रविले 21 करोडभन्दा बढीको शङ्कास्पद एवं गैरकानुनी कारोबार गरेको भन्दै मुद्दा चलाउने प्रहरीले राय दिएको छ। प्रहरी प्रतिवेदन अध्ययनपछि सरकारी वकिलले अदालतमा अभियोग पत्र दर्ता गर्नेछ। पुस 5 गतेभित्र मुद्दा दायर गरिसक्नुपर्ने कानुनी बाध्यता छ। सम्पत्ति शुद्धिकरणमा पक्राउ परेको 90 दिनभित्र अनुसन्धान गरी अदालतमा मुद्दा दायर गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। यसै प्रकरणमा रविका साझेदार छविलाल बन्जाडेलाई गत असोज 6 गते काठमाडौँबाटै पक्राउ गरी पोखरा लगिएको थियो। त्यही दिनबाट गणना गरी म्याद थप मिलान गरिएकाले पुस 5 भित्र मुद्दा चलाइसक्नुपर्ने भएको हो। यसबीचमा रविलाई रूपन्देही, काठमाडौँ, चितवन र वीरगञ्ज लगेर पनि बयान लिएको थियो। रूपन्देहीको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा अनुसन्धान गरिरहेको बताएको छ, गरिसकेको छ। यी पाँचवटा सहकारीबाट करिब 68 करोड रुपियाँ गैरकानुनी रूपमा गोर्खा मिडियामा परिचालन गरिएको सङ्गठित तवरले ठगी गरेको प्रहरीको निष्कर्ष छ। रविलाई हिरासतमा राखेर अनुसन्धानका लागि अदालतले दिएको समय आज सकिसकेको छ। यसबीचमा फेरि रवि विरुद्ध 4 दिनको म्याद आज मात्रै थपिसकेको छ। उनलाई अब अझ 4 दिन हिरासतमै राखिनेछ। अदालतको आदेशपछि रवि कहाँ रहेर मुद्दा लड्छन् भन्ने फैसला गर्नेछ। कास्की हिरासतमा रहेपछि अनुसन्धानका क्रममा रविलाई यसअघि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा लगेर बयान लिएको थियो। यसका आधारमा ती जिल्लामा पनि रवि विरुद्ध मुद्दा चल्नेछ। यसरी हेर्दा सबै जिल्लामा रवि विरुद्ध मुद्दा दायर गरेर उनी विरुद्धको अदालती प्रक्रिया लामो हुन सक्छ। त्यसपछि रविलाई साधारण तारिकमा छाड्ने, धरौटीमा छाड्ने वा पूर्वपक्षका लागि कारागार चलान गर्ने मध्ये कुनै एक आदेश अदालतले दिन सक्छ। यसबीचमा रविलाई बयानका लागि विभिन्न जिल्लामा फनफनी घुमाएर हैरानी पारेको भन्दै पूर्व न्यायाधीश सुशीला कार्कीले समेत तीव्र असन्तुष्टि जाहेर गरेकी थिइन्। उनले समेत रवि विरुद्ध राज्यले प्रतिशोध साधेको रूपमा व्याख्या गरिन्। छविभन्दा रवि 25 दिन ढिलो पक्राउ परेका थिए, तर जोशी पक्राउ परेको दिनबाटै रविको पनि म्याद मिलान गरिएको छ। सम्पत्ति शुद्धिकरण मुद्दामा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाइने व्यवस्था छ। यसकारण छवि, रवि र अन्य 3 जना लीला पन्साई, रामबहादुर खनाल र कृष्ण गुरुङ विरुद्ध पनि पुस 5 भित्रै कास्की जिल्ला अदालतमा अभियोग पत्र दायर गर्नुपर्ने बाध्यता प्रहरीसँग छ। यसअघि सरकारले गठन गरेको संसदीय विशेष छानबिन समितिले सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर अपचलन गरेको निष्कर्ष निकाल्यो। तर यो रकम मिडियामा लैजानेमा रविको भने कुनै पनि संलग्नता थिएन, नभएको प्रतिवेदनमा उल्लेख छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा मात्र 65 करोड 54 लाख रुपियाँ ल्याइएको थियो। कम्पनीमा अध्यक्ष जीबी राई र प्रबन्ध निर्देशक रवि लामिछाने थिए। रवि लामिछाने र पत्नी निकिता पौडेलले गरेको ब्याङ्किङ कारोबारको विषयले यति बेला बजार तातेको छ। सबैतिर यी दुवैजनाले झन्डै झन्डै करोडौँ रकमको कारोबार गरेको, त्यो कहाँबाट आयो, त्यसको स्रोत के हो भनेर चाहिँ प्रश्न गरिरहेका छन्। केही सञ्चार माध्यममा दुवैले मिलेर यति रकमको कारोबार गरेको भनेर पनि आइसकेका छन् समाचारहरू। र जसबारे राजसभा सभापति रवि लामिछानेकी पत्नी निकिता पौडेलले मुख खोलेकी छिन्। उनीहरूले यो सबै झुटो भएको, कसैमा यति करोड कसैमा उति करोड भनेर समाचार आएको बारे त्यस समाचारको अस्वीकार गरेकी छिन्, त्यो सत्य नभएको अस्वीकार गरेकी छिन्। र अब उनले भनेकी छिन्, यसरी प्रमाण छ भन्नेहरूले प्रमाण दिनु पर्यो, हामी पनि त्यसैको प्रतीक्षामा छौँ। अहिले विशेष गरेर कान्तिपुर लगायत विभिन्न सञ्चार माध्यममा यी समाचारहरू आइरहेका छन्, धेरै सञ्चार माध्यममा। तर रवि लामिछाने विरुद्ध कान्तिपुरले निरन्तर रूपमा समाचार लेख्दै आइरहेको छ। उनले सुरुबाट रविले सहकारी प्रकरणबाट सहकारीबाट रकम लिएका समाचार कान्तिपुरले सुरुदेखि नै लेख्दै आएको थियो, जसको रवि लामिछाने स्वयंले पनि खण्डन गरेका थिए। त्यो समाचारमा यो समाचारमा कुनै सत्यता नभएको भनेर लेख्न सम्भव भएका थिए।
तर अब रवि लामिछानेबारे ती आएका समाचार सत्य थिए झुटा थिए त्यसको पनि छिनोफानो हुन केही समय मात्रै बाँकी छ। रवि लामिछाने अब हिरास पूर्वपक्षका लागि कारागार चलान हुन्छन् या उनी धरौटीमा छुट्छन् भन्ने पनि आम चासोको विषय बनेको छ। राजसभा समर्थकहरू रवि पुसमै छुट्नेमा ढुक्क देखिन्छन्, आशावादी छन्। तर सार्वजनिक भएका समाचार अनुसार रवि लामिछाने त्यति सहजै रूपमा छुट्न सक्ने अवस्था भने छैन र देखिँदैन पनि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।